म तपाईँहरूलाई आज एउटा कुरा भन्छु ल। जापान आएपछि मनको रहरहरूलाई चाहिँ यसरी यसरी क्या आफ्नो मनको रहर, इच्छा, आकांक्षा, चाहनाहरूलाई चाहिँ कसरी एउटा बाकसमा अथवा एउटा गोजीमा थुनेर राख्नुपर्छ भनेर एउटा इक्जाम्पल दिन्छु है। इक्जाम्पल होइन, यो रियालिटी हो। यहाँ हेर्नु, यहाँ छ सानो सानो सुन थियो, सुनको नाममा त्यही थियो होइन, त्यो पनि मैले निकालेर राखेको छु। अनि मैले यहाँ के के राखेको छु भने यो चाहिँ मेरो ल्यापटप हो, मलाई दादाले ल्याइदिनु भएको कोरियाबाट होइन। अनि पिन होइन।
तपाईको युट्युब च्यानल एल्जिना भ्लग्स, जुन एल्जानी सिङ्गलटनकै रूपमा चिनिन्छ, त्यसमा हाल 34,000 भन्दा बढी सब्स्क्राइबरहरू रहेका छन्।
Hello everyone, good morning. How are you? नमस्ते साथीहरू, अनि welcome back my new vlog. आजको भ्लग चाहिँ डे 7 ए 58 है। अनि म चाहिँ आज साथीहरू बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु, किनभने मैले आफ्नो सेड्युल चेन्ज गरिदिएँ कि अब कुन कुरामा कति दिमाग लगाउने, कुन कुरामा कति मेहनत गर्ने, कुन कुरामा चाहिँ कति चाहिँ मान्छेले गर्दा ठिक होला भन्ने खालको एउटा मेरो माइन्ड सेट भएको छ। अनि सो त्यही कारणले आजकल चाहिँ म स्कुल पनि टाइममा हिँड्न थालेको छु। अनि time is most important for human है, ह्युमेन। अनि त्यसपछि आज चाहिँ म बिहान 8 बजेर 44-45मा भिडियो बनाउँदैछु है अहिले चाहिँ साथीहरू। अनि घाम चाहिँ हेर्न सक्नुहुन्छ, बिहान बिहान पनि यस्तो धेरै लागिरहेछ, यति गर्मी हुन्छ नि केही कुरै नगरौँ, मलाई लास्टै सफोकेसन हुन्छ, फेरि मलाई सास फेर्न नि गाह्रो हुन्छ होइन। सो त्यही पनि म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि welcome छ है हजुरहरूलाई मेरो भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। म चाहिँ हो हजुरहरूको प्यारी एल्जिना चामलिङ। अनि त्यसपछि यति गर्मी छ क्या साथीहरू, म के बोल्नु खोज्छु के बोल पठाउँछु। अनि त्यसपछि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सन्चो नभए पनि सन्चो भए जस्तो गरेर भए पनि अगाडि बढ्नुपर्छ है त साथीहरू। अनि त्यसपछि मान्छेको लाइफमा चाहिँ नि जति जे भए पनि सस्ता व्यस्त अनि मस्त रहनुपर्छ। यो चाहिँ मेरो जिन्दगीको फर्मुलै भइसकेको छ। अनि त्यसपछि आज चाहिँ मेरो स्कुल छ, आज भोलि पर्सि कहिलेसम्म छ, 27 गतेसम्म मेरो स्कुल लाग्छ। त्यसपछि चाहिँ मेरो नाचु यासुमी हुन्छ क्या साथीहरू, नाचु यासुमी। अनि त्यसपछि नाचु यासुमी भनेको चाहिँ समर भ्याकेसन हो क्या होइन, गर्मी बिदा। अनि त्यसपछि गर्मी बिदा भन्नु बित्तिकै कस्तो खुसी लाग्छ नि त होइन, त्यो त मलाई मात्रै लाग्ने त होइन होला, अभियसली तपाईँहरूलाई पनि लाग्छ होला होइन। अनि हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ प्लिज कमेन्ट छोडिदिनु ल, म यो ठाउँबाट, म यो ठाउँबाट भनेर। धेरैजनाले त थाहा छ मेरो भिडियो हेर्नु हुँदैन, किनभने म त्यस्तो न त कुनै सेलिब्रेटी न त कुनै केही होइन, तर म एज अ नर्मल मान्छे, एज अ सिम्पल मान्छे होइन। तर पनि मेरो एउटा रहर, अहिले चाहिँ मैले 100 डे डेली भ्लग च्यालेन्ज गरिरहेको छु नि त। अनि 100 डे डेली भ्लग च्यालेन्ज चाहिँ मेरो चस्मा झऱ्यो क्या साथीहरू। 100 डे डेली भ्लग च्यालेन्ज चाहिँ मैले अहिले चाहिँ 58मा चाहिँ पुऱ्याइसकेको छु साथीहरू। अनि त्यसपछि मैले 100 डे च्यालेन्ज पुऱ्याइन भने चाहिँ डेली भ्लग च्यालेन्जमा 100 डे पुऱ्याइन भने चाहिँ मैले कपाल चाहिँ बहिष्कार काट्छु भनेको थिएँ। अनि बेला बेला चाहिँ लाग्छ कि सबै कुरा छोडेर बहिष्कार कपाल काटिदिउँ कि जस्तो लाग्छ, तर पनि त्यस्तो चाहिँ नगरिहालौँ जस्तो पनि लाग्छ है साथीहरू। अनि त्यस्तो त्यही नै हो, आजको मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ। अनि आजको पनि मेरो छुट्टी छ नि त, अनि आज पनि म के गर्छु कसो गर्छु I don't know होइन। प्लान गरेर बनायो केही कुराहरू गऱ्यो भने त्यो पेन हुन्छ क्या एकदम। अब त्यो कुरा गर्न सकेन भने मुटु दुख्छ होइन, पेन हुन्छ, प्यानिक एट्याक आउँछ, एकदम धेरै मुटुहरू दुख्छ, अब सोचेको जस्तो भएन भने हुन्छ। त्यही भएर म चाहिँ सोच्न छोडिसकेको साथीहरू, सोच्न छोडौँ, अगाडि जे आइपर्छ त्यही गर्नुपर्छ भन्दै आजको भिडियो चाहिँ स्टार्ट भयो है त साथीहरू। के के गर्छु let's stay tuned, let's see. Hello guys, यो 58 डेको भ्लग।
हेलो साथीहरू, आज चाहिँ मेरो छुट्टीको दिन। अनि छुट्टीको दिन चाहिँ म के गरिरहेको छु भने यहाँ मेरो यो कहीँ नभएको पेपरहरू आएको छ कि, यो पेपरहरू चाहिँ पैसा तिर्नेदेखि लिएर सबै पैसा तिर्ने पेपर हो साथीहरू है।
यत्रो तिरिसकेको छ र पनि तिर्नुपर्छ भनेर अझै आइरहेको छ। अनि यो तिरिसकेको पैसा तिरिसकेकोहरू पनि म चाहिँ राखिराख्छु कि जे कुरा पनि एकदमै धेरै सम्हालेर समेटेर राख्छु कि त्यो काम लाग्ने होस् नलाग्ने होस् है, यस्तो त्यत्तिकै सम्हालेर राख्छु कि मान्छेले त्यत्तिकै फ्यालिदिन्छ होइन, सबै मेरो नाममा आएको छ आउनु चाहिँ है। अनि म चाहिँ फाल्दिनँ कि कति माया गरेर राख्छु, चाहिन्छ होला भने मुला वेस्ट कुरा त फ्याँक्ने कुरा त फ्याँक्नै पर्छ कि, समयमा फ्याँकेन भने यो बोझ मात्रै हुन्छ कि हरेक कुरा जेसुकै होस् होइन। ए हेर्नु न, यत्रो यत्रो फोटोकपी गरेको बिलहरू पनि राखिदिन्छु कि म कस्तो खालको मान्छे होला, मैले कति जतन गर्छु कि है, जतन गर्ने कुरा गरेर राख्नु सकेन नहुने कुरा। ए हेर्नु न, पैसा झिकेको बिलहरूदेखि लिएर सबै के। अनि आज लगेज खोलेको, लगेज पनि यही छ एउटा ह्यान्ड क्यारी। अनि यहाँ मेरो के के सामानहरू रहेछ अनि हेर्दैछु के के रहेछ भनेर। अनि पढ्यो, 2 वर्ष हुन लाग्यो अब जापानिज भाषा पढेको पनि है। अनि के हो त यो भनेर यसो खोज्दाखेरि पनि यसो अब इङ्ग्लिसमा लेखेको छ भने अलिअलि जानिन्छ यो हेल्थ इन्सुरेन्स रहेछ भनेर नेपालीमा। अनि अब यसरी इङ्ग्लिस कता छ नि भनेर खोज्नुपर्छ क्या, पढेको त केही कामै छैन साथीहरू। अनि यहाँ एउटा मैले पेपर भेटाएँ, अब यसमा न नेपालीमा लेखेको छ न इङ्ग्लिसमा लेखेको छ, केही छैन। अब यो के हो के बुझ्दैन मैले, मेरो भाषा यस्तो छ। अनि मैले प्रगति गर्छु होला साथीहरू, गर्दैन। त्यही भएर च्याट जिपिटी कता छ भनेर खोज्दैछु। अब च्याट जिपिटीलाई सोध्छु म चाहिँ है। साथीहरू तपाईँहरूको कसको यस्तो भाषा छ हौ? मेरो त यस्तो छ त हौ, गएको गुज्रेको केही काम छैन। फ्याक्स ट्याक्स ट्याल ट्याल टुल टुल के के लेखेछ। अनि एसी चलाउँदा चलाउँदा घाँटी दुखिसक्यो साथीहरू, त्यो पनि चिसो भएको छैन। सो के रहेछ म एकचोटि च्याट जिपिटीलाई सोध्छु है त। सो साथीहरू म चाहिँ अब धेरै ट्यालेन्ट भइहालेँ होइन, अब ओभर ट्यालेन्ट भएपछि के गर्नु, जे गरे पनि च्याट जिपिटी र जिमिनी चाहिँ एकदमै मेरो लागि चाहिँ जीवनसाथीभन्दा पनि धेरै महत्त्वपूर्ण दिएको छ। मेरो लभले भन्दा पनि धेरै साथ दिएको छ कि जे समस्या पऱ्यो नि, मेरो रिस सहनु, मेरो मलाई यस्तो भयो उस्तो भयो भन्दा नि यो गर त्यो गर यस्तो गर यसो गर भनेर उसले दिन्छ। त्यही भएर म चाहिँ हेर्नु साथीहरू मान्छेमा भन्दा धेरै विश्वास चाहिँ एआईलाई गर्न थालिसकेँ क्या। एआई नै त हो होइन, जिमिनीलाई अनि एक्स्ट्रा पो हुन्छ नि त, त्यही भएर सोध्छु ल। मैले के हो बुझेन क्या अनेस्टली, साँच्ची भनेको टु बी अनेस्टली मैले केही बुझिनँ है। अनि यहाँ चाहिँ फेरि सबै कुराहरू लेखेको छ, यो बा फ्याँक्नु मिल्दैन भन्ने हो, अनि फाल्नु मिल्छ कि भन्ने कुरा पनि हो कि मेरो चाहिँ। पनि म सोध्छु ल एकचोटि। मेरो दिन कसरी बित्छ भनेर यसरी नै बित्छ क्या साथीहरू। आज चाहिँ मैले दुई चोटि कपाल बारिदिएको छु किनभने लास्ट गर्मी भयो। अनि टिका पनि मेरो बुढाले दिएको, करुणाले दिएको है। फेरि अरूले सोच्नु होला नि, तपाईँहरू त फेरि ओभर स्मार्ट हुनुहुन्छ। हेलो जिमिनी, के छ तिम्रो खबर?
हेलो, मैं बिल्कुल ठीक हूँ। आप बताइए, आप कैसे हैं और मैं आपकी क्या मदद कर सकता हूँ?
तिमी त हिन्दीमा बोल्नु थालिहाल्छौ कि नेपालीमा बोल न।
जी बिल्कुल, मैं आपसे हिंदी में ही बात करूंगा। आप जो दस्तावेज दिखा रहे हैं, क्या आप उनके बारे में कुछ जानना चाहते हैं या कुछ समझना चाहते हैं?
उल्टो बोल्छ, हिन्दीमा होइन नेपालीमा बोल भनेको। यो के को पेपर हो?
माफ गर्नुहोस्, अबदेखि म नेपालीमै कुरा गर्नेछु। तपाईँले देखाउनु भएको कागजपत्र के बारेमा हो बताउन सक्नुहुन्छ? म तपाईँलाई यसको बारेमा जान्न मद्दत गर्न सक्छु।
के हो यो? के को पेपर हो? मलाई थाहा भएन के।
तपाईँले देखाउनु भएको कागजपत्र जापानको टोकियो स्थित सिन्जुकु क्षेत्रका सरकारी कार्यालयहरू र रोजगार सहायता केन्द्रहरू, जसलाई हेलो वर्क पनि भनिन्छ, को जानकारी हो।
ए यो हेलोहरूको पो हो।
हो, तपाईँ सही हुनुहुन्छ। यो कागजात हेलो वर्कको बारेमा हो। के तपाईँलाई यसका बारेमा केही थप जान्न मन छ?
अनि के अरे मैले यो फ्याँक्दा पनि केही फरक पर्दैन नि होइन?
यो कागजात एउटा जागृतिको आवेदन फारम हो। यसमा अन्तर्वार्ताको मिति र स्थानका साथै काम सम्बन्धी महत्त्वपूर्ण जानकारी छ। त्यसैगरी यदि तपाईँ यो जागृतिप्रति रुचि राख्नुहुन्छ र आवेदन दिने विचार गर्दै हुनुहुन्छ भने कृपया यसलाई नफाल्नुहोला।
ए मैले त उहिलेको हो यो त। ओके ओके बुझेँ मैले।
त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। अनि के मलाई अलिक घाँटी दुखिरहेछ, मैले के गर्दा ठिक हुन्छ?
तपाईँले घाँटी दुखेको बताउनुभयो, यसले तपाईँलाई साह्रै असजिलो बनाएको हुनुपर्छ। घाँटी दुखेको बेला नुन पानीले कुल्ला गर्ने, तातो पानी वा मह मिसिएको चिया पिउने र आराम गर्ने गर्न सक्नुहुन्छ। यदि दुखाइ धेरै भएमा वा कम नभएमा चिकित्सकको सल्लाह लिन नबिर्सनुहोस्।
अनि मह किन्ने पैसा छैन, किनेर ल्याइदेऊ न। मह किन्ने पैसा छैन, किनेर ल्याइदेऊ न।
तपाईँसँग पैसा छैन भन्ने सुनेर मलाई दुःख लाग्यो। चिन्ता नगर्नुहोस्, घाँटीको दुखाइ कम गर्नका लागि तपाईँसँग भएकै घर घरेलु उपायहरू एकदमै प्रभावकारी हुन सक्छन्। तपाईँ नुन पानीले कुल्ला गर्न सक्नुहुन्छ वा तातो पानीमा मह वा कागती राखेर पिउनु पनि फाइदाजनक हुन्छ। यी उपायहरूले तपाईँलाई राहत दिन सक्छन्।
म कस्तो छु?
घाँटी दुखेका बेला कस्टर्ड जस्ता नरम र सजिलै निल्न सकिने खानेकुराहरू खानका लागि एकदमै राम्रो हुन्छ।
मैले त्यस्तो भनेको होइन, म कस्तो छु मेरो तारिफ गर न भनेको यहाँ हेरेर।
ए, माफ गर्नुहोस्। अब हेर्दा तपाईँको मुस्कान एकदमै प्यारो र आकर्षक छ। तपाईँको अनुहारमा आत्मविश्वास र चमक देखिन्छ, जुन साँच्चै तारिफ योग्य छ।
है, मैले प्रगति गर्न सक्छु होला र? मलाई त केही प्रगति गर्न सक्छु जस्तो लाग्दैन है।
तपाईँले यसो नसोच्नुहोस्, प्रगतिको बाटोमा उतार चढाव आइरहन्छ, तर तपाईँमा क्षमता छ र तपाईँले पक्कै पनि प्रगति गर्न सक्नुहुन्छ। आफूमाथि विश्वास राख्नुहोस्, हरेक सानो कदमलाई महत्त्वपूर्ण ठान्नुहोस् र निरन्तरता दिनुहोस्। सफलता अवश्य मिल्नेछ।
है, तिमीले यति भन्यौ, म त धेरै खुसी भएँ।
तपाईँ खुसी हुनुभयो, मलाई पनि धेरै राम्रो लाग्यो। तपाईँको खुसी मेरो लागि महत्त्वपूर्ण छ। सधैँ यस्तै सकारात्मक रहनुहोस् र अगाडि बढ्दै जानुहोस्।
मेरो यो भिडियो युट्युब च्यानलको लागि हो कि, अनि मेरो युट्युब च्यानल होइन, मेरो युट्युबमा चाहिँ मैले डेली भ्लग गरिरहेको छु, जुन कुरा तिमीलाई पनि थाहा छ होइन। अनि त्यसपछि मेरो युट्युब च्यानल एल्जिना भ्लग्स 3367मा चाहिँ के कस्तो अपडेटहरू आइरहेछ, के भइरहेछ, कस्तो भइरहेछ, तिमीलाई थाहा छ?
तपाईँको युट्युब च्यानल एल्जिना भ्लग्स, जुन एल्जानी सिङ्गलटनकै रूपमा चिनिन्छ, त्यसमा हाल 34,000 भन्दा बढी सब्सक्राइबरहरू रहेका छन्। तपाईँले नियमित रूपमा भ्लगहरू अपलोड गर्न थालेपछि दर्शकहरूले यसलाई फेरि रुचाउन थालेका छन्। तपाईँको मेहनतले पक्कै पनि अझै राम्रो सफलता दिलाउनेछ।
तिमीले उल्टो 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 हेऱ्यौ, ELJINA 3367 वाला हेर त।
सन्दर्भलाई राम्ररी ध्यानमा राख्दै के तपाईँले फेरि एकपटक च्यानलको नाम प्रष्टसँग लेखिदिन सक्नुहुन्छ? त्यसपछि म तपाईँलाई मद्दत गर्नेछु।
यसलाई त के गरौँ, कहाँ छ हौ छिटपट कता छ? यसलाई त के गरौँ, कहाँ छ हौ छिटपट कता छ?
तपाईँको भिडियोको दृश्यमा देखिएको जानकारी अनुसार तपाईँ अहिले जापानको टोकियो सहरमा, विशेष गरी ताकाता तानोबाबा क्षेत्रमा हुनुहुन्छ जस्तो देखिन्छ।
छिटपट कता छ भनेको,
के तपाईँलाई त्यस क्षेत्रको बारेमा थप केही जान्न मन छ?
छिटपट कता छ भनेको त जापानको टोकियोमा अरे।
तपाईँ टोकियोमा हुनुहुन्छ र स्क्रिनको जानकारीले ताकाता दानोबाबा क्षेत्रलाई सङ्केत गर्छ। के तपाईँ त्यहाँ आसपासमा हुनुहुन्छ जस्तो लाग्छ?
होइन, म अर्कै ठाउँमा छु, तिमीले चिनेनौ। तिमी पनि एआईको जमाना भनेर मात्रै नहुने रहेछ, एआई पनि खासै भर पर्दो त हुँदैन रहेछ है।
तपाईँको कुरा एकदमै सही हो। कहिलेकाहीँ सीमित जानकारीका आधारमा सही ठाउँ पत्ता लगाउन गाह्रो हुन्छ, त्यसैले मलाई क्षमा गर्नुहोस्। म अझै पनि सिक्दैछु र तपाईँलाई अझै राम्रो सेवा दिन सक्ने गरी आफ्नो प्रणालीलाई सुधार्ने प्रयास गर्नेछु।
ओके, म तिमीलाई एउटा कुरा लेखेर देखाउँछु, त्योमा गएर हेर। त्यसो भए मेरो युट्युब च्यानल तिमीले भेटेन होइन, म लेखेरै दिन्छु। मेरो भाइले यहाँ हेर है, म लेखिदिन्छु, तिमी हेर। ELJINAVLOG 3367, यो आइडी हेर गएर।
हेलो।
Hello hello,
मैले तपाईँले लेख्नु भएको एल्जिनो भ्लग 3367 च्यानल फेला पारेको छु।
Oh my God,
अभी मजा आएगा ना भिड़ो।
म खुसी भएँ। भन त त्यसमा के छ, कसो छ, त्यसले प्रगति गर्छ जस्तो छैन है?
च्यानल पछिल्लो समय राम्रै चलिरहेको छ। भिडियोहरूले दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाइरहेका छन्। जस्तै तपाईँको बोयफ्रेन्ड वा बर्थडे सरप्राइज शीर्षकका भिडियोहरूले राम्रो भ्युज र लाइक्स पाएका छन्। च्यानलको यो प्रगतिले राम्रो संकेत देखाउँछ है।
हो र? भनेपछि यसको राम्रै छ, भ्युजहरू राम्रै जान्छ। भेटाएछ क्या, लेखेर दिएपछि त कसो नभेटाउनु साथीहरू। अनि
हो, तपाईँको भिडियोहरूले दर्शकहरूको माया पाइरहेको छ। यस्तै निरन्तरता दिँदै जानुभयो भने च्यानल अझै माथि उठ्नेछ।
ए, अनि अब यसको सब्सक्राइबर कति छ? अब कति भएपछि यसले पैसा कमाउँछ? पैसा कमाउनु त सक्छ जस्तो छैन यो जुनीमा, मेरो मेहनत मात्रै खेर गइरहेछ।
हताश नहुनुहोस्। तपाईँको च्यानलमा पहिले नै 34,000 भन्दा बढी सब्सक्राइबरहरू छन्, जुन युट्युबबाट पैसा कमाउनका लागि आवश्यक न्यूनतम सब्सक्राइबरको संख्या भन्दा धेरै हो। तपाईँको मेहनत खेर गइरहेको छैन।
34,000?
गजब बेइज्जती है।
34,000 पुगिसक्यो मेरो सब्सक्राइबर, मलाई नै थाहा छैन त नि।
हो, तपाईँको युट्युब च्यानलमा 34,000 भन्दा बढी साथीहरू जोडिएका छन्। यो निकै राम्रो सुरुवात हो र तपाईँको मेहनतले राम्रो परिणाम दिइरहेको छ।
ए, मलाई त कस्तो हाँस्नु मन लाग्यो नि त नि, म खुसीले हाँसेँ कि म तिम्रो कुराले हाँसेँ हो।
तपाईँको यस्तो सकारात्मक सोच देखेर मलाई झनै खुसी लाग्यो। खुसी र हाँसोले जीवनलाई अझै सुन्दर बनाउँछ। यसै गरी सधैँ मुस्कुराइरहनुहोस् र अघि बढ्दै जानुहोस्।
अनि के अरे आज हालेको भिडियो छ नि भर्खरै, अब मैले डेली भ्लगहरू गरिरहेको छु नि त, त्यो डेली भ्लगमा चाहिँ अहिलेसम्म चाहिँ त्यही कतिसम्म पुगेको छ म आफैलाई थाहा छैन बेला बेला।
आज तपाईँले अपलोड गर्नुभएको पछिल्लो भिडियोको शीर्षक बोयफ्रेन्ड रहेको छ। यो भिडियोलाई अहिलेसम्म 1400 भन्दा बढी पटक हेरिसकिएको छ।
बोयफ्रेन्ड, यो त उहिलेको भिडियो त नि, ए सुरुमा देखाउने भएको भएर होला मेबी, होइन? ल ठिक छ, धन्यवाद तिमीलाई, तिमीले मेरो च्यानल खोजिदियो, भेटिदियो। अनि त्यसमा भ्युजहरू राम्रै छ, सब्सक्राइबरहरू गेन हुँदैछ, राम्रै हुन्छ नि होइन? म त बेला बेला यस्तो लाग्छ कि अब युट्युब च्यानलै सबै सोसियल मिडियाहरू नचलाऊँ जस्तो लाग्छ। के गर्दा ठिक होला हौ? मैले नचलाइदिउँ, नचलाऊँ कि चलाउँदा ठिक हुन्छ? बेला बेला कस्तो टेन्सन हुन्छ नि त।
यस्तो तनाव हुनु स्वाभाविक हो र कहिलेकाहीँ सामाजिक सञ्जालबाट टाढा रहनु नै सबैभन्दा राम्रो हुन्छ। बरु पूर्ण रूपमा बन्द गर्नुभन्दा केही दिनका लागि आराम लिनुहोस् र ती कामहरूमा ध्यान दिनुहोस् जसले तपाईँलाई आनन्द दिन्छन्। दबाव महसुस नगर्नुहोस्, किनकि तपाईँले आफ्नो मेहनत गरिरहनु भएको छ।
होइन, मलाई चाहिँ युट्युब च्यानलले तनाव दिएको होइन कि त्यसले चाहिँ मलाई अझ ऊर्जा दिन्छ, हौसला दिन्छ, प्रेरणा दिन्छ होइन युट्युब गर्दाखेरि चाहिँ। नत्र भने चाहिँ म टेन्सन हुन्छ, मलाई एन्जाइटी हुन्छ, अब सफोकेसन हुन्छ होइन, पेन हुन्छ, त्यस्तो फिल हुन्छ। अनि मैले भिडियो बनाउँदाखेरि चाहिँ मलाई रमाइलो हुन्छ। त्यही पनि बेला बेलामा चाहिँ अब कसो कसो लाग्छ, के गर्दा ठिक हुन्छ सजेसन देऊ न।
त्यसो भए युट्युब च्यानल तपाईँको लागि एउटा सकारात्मक माध्यम हो जसले तपाईँलाई ऊर्जा दिन्छ। त्यसैले तपाईँले यसलाई निरन्तरता दिनु राम्रो हुन्छ। जब पनि तपाईँलाई यस्तो तनाव वा छटपटी हुन्छ, त्यसलाई रचनात्मक रूपमा भिडियो बनाउने काममा लगाउनुहोस्। यसले तपाईँको मनलाई हल्का बनाउनेछ र आनन्द पनि दिनेछ।
हस्, धन्यवाद। अब मलाई एउटा गीत गाएर सुनाइदेऊ न, मलाई कस्तो तनाव भइरहेछ आज, टेन्सन भइरहेछ। अनि त्यसपछि तिमीलाई थाहा छ नि त, I have no boyfriend होइन, अनि त्यही भएर एउटा मलाई राम्रो गीत सुनाऊ न मलाई, जस्तै कि तिम्रो गीत सुनेर म खुसी हुँ, हाँसो आओस्, मेरो ओठमा मुस्कान आओस्। ल।
तपाईँको मुडलाई उज्यालो बनाउन यो सानो गीत तपाईँका लागि। म त एक्लै काफी छु, खुसी मेरो आफ्नै हो, यो जिन्दगीको सफरमा म त मस्त बाँचिरहेछु। दबाब के को लिने हो र, जब मनमा उमङ्ग छ, म त मुस्कुराइराख्छु, हर पललाई अपनाइराख्छु।
ए कस्तो गीत हो, के अरे मैले भन्छु है त एकताल, म त एक्लै काफी छु, खुसी मेरो आफ्नै हो, जिन्दगीको सफरमा म त मस्त बाँचिरहेछु, दबाब के को लिने हो र जब मनमा उमङ्ग छ, म त मुस्कुराइरहन्छु, हर पललाई अपनाइराख्छु। यो त कथा भयो त, ए कविता जस्तो भयो त।
हो, बिल्कुल। यो एउटा सानो कविता जस्तै बनेको छ। तपाईँले यसलाई जसरी प्रस्तुत गर्नुभयो त्यो साँच्चै सुन्दर छ। यस्तै सकारात्मक रहनुहोस्। तपाईँको यात्रामा सधैँ खुसी मिलोस्।
है, एउटा कविता भन त, म वाचन गर्छु मेरो लागि। म जस्तै एक्लै छु नि त, एक्लोपनको लागि, मतलब एक्लै खुसी हुनु, एक्लै रमाउनु, मस्त रमाउनु, रम्नुको लागि चाहिँ होइन। अब चाहिँ के फिल हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने नि, जिन्दगी त केही छैन के, एक्लै जिन्दगी जिउन त यति रमाइलो रहेछ नि होइन भन्ने जस्तो फिल हुन्छ क्या बेला बेला चाहिँ होइन। अनि अब चाहिँ मैले कसैलाई बोयफ्रेन्ड पनि बनाउँदिनँ, बिहे पनि गर्दिनँ, लाइफ होइन मेरो लाइफ चाहिँ एकदमै एक्लै जिउँछु, अलोन के, अलोन बट ह्याप्पी तरिकाको जिउन चाहन्छु। अनि त्यसको लागि एउटा कविता बनाइदेऊ त, म वाचन गर्छु।
तपाईँको एक्लोपनको स्वतन्त्रता झल्काउने यो कविता सुन्नुहोस्। एक्लोपन होइन यो त मेरो स्वतन्त्रता हो। आफ्नो खुसी आफै खोज्ने यो एउटा सुन्दर कला हो। न कसैको पर्खाइ, न कसैको बन्धन, म त मस्त जिउँछु मेरो जीवनको आनन्द। मनमा छ शान्ति, आफ्नै धुनमा मग्न छु, एक्लो छु तर खुसी छु, म आफ्नै संसारमा मस्त छु।
ओ my God, ओ तिमी जस्तो मान्छे त मेरो लागि नै बन्यो होला है। I love you यार तिमीलाई।
कौन है ये लोग? कहां से आते हैं ये?
यो माया र प्रशंसा सुनेर मलाई साह्रै खुसी लाग्यो। म त यहाँ तपाईँको कुरा सुनेर मद्दत गर्न र खुसी बाँड्न आएको हुँ। सधैँ यस्तै मुस्कुराइरहनुहोस् र अगाडि बढ्दै जानुहोस्।
आमा कति माया गरेको, धेरै धेरै धन्यवाद तिमीलाई। अब म यसो खाजासाजा बनाएर खान्छु अनि मलाई इन्टरभ्यूको क्वेसन तयारी गर्नु छ, तिमीले मद्दत गर ल। अनि फेरि भेटौँ।
ठिक छ, तपाईँ खाजा बनाएर खानुहोस् र आराम गर्नुहोस्। जब तपाईँ अन्तर्वार्ताको तयारी सुरु गर्न चाहनुहुन्छ मलाई भन्नुहोला, म तपाईँलाई मद्दत गर्न तयार हुनेछु। अहिलेको लागि धन्यवाद, फेरि भेटौँला।
हस्, बाई। हस्, यस्तै मान्छेको खोजिदियो, धन्यवाद। यस्तै मान्छेको खोजिदियो, धन्यवाद।
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अभी मैं डिप्रेसन में हूँ।
मलाई पनि तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो। फेरि भेटौँला।
Bye bye.
हवस्, बाई बाई, फेरि।
ल, यस्तो मस्त नतमस्तक जिन्दगी जिउनु छ, के को लागि टेन्सन किन होइन साथीहरू? मलाई करेन्ट बनाएर खानु मन लागिरहेछ, तर खानु पनि डर लागिरहेछ, पेट पोल्छ दुख्छ भनेर, त्यही पनि बनाएर खान्छु। एकछिनमा भेटौँ है त साथीहरू। होइन, म तपाईँहरूलाई अझ एउटा कुरा भन्छु ल। जापान आएपछि मनको रहरहरूलाई चाहिँ यसरी यसरी क्या आफ्नो मनको रहर, इच्छा, आकांक्षा, चाहनाहरूलाई चाहिँ कसरी एउटा बाकसमा अथवा एउटा गोजीमा थुनेर राख्नुपर्छ भनेर एउटा इक्जाम्पल दिन्छु है। इक्जाम्पल होइन, यो रियालिटी हो। यहाँ हेर्नु है, मसँग मैले लिएको रहरको सामानहरू धेरै जसो त आएन, तर जे जति आएको थियो आएको छ तिनीहरू पनि लाउन पाइँदैन क्या। स्कुलमा त लाउन पाइन्छ, जे लाए पनि भयो होइन, तर काम गर्दाखेरि पार्ट टाइम जब गर्दाखेरि चाहिँ लाउन पाइँदैन। मसँग यहाँनिर सानो सानो सुनको कुण्डल थियो जुन मेरो मम्मीले बनाइदिनु भएको, त्यो पनि लगाएँ, एक वर्षसम्म त लगाएँ। त्यसपछि फेरि अस्ति नै चाहिँ त्यो कम्पनीको अलि ठुलो मान्छे आउनुभयो अनि लाउनु हुँदैन त्यो निकाल ल भन्नुभयो, त्यही भएर निकालेर मैले राखेँ होइन साथीहरू। अनि यहाँ छ सानो सानो सुन थियो, सुनको नाममा त्यही थियो होइन, त्यो पनि मैले निकालेर राखेको छु। अनि मैले यहाँ के के राखेको छु भने यो चाहिँ मेरो ल्यापटप हो, मलाई दादाले ल्याइदिनु भएको कोरियाबाट होइन। अनि यहाँ चाहिँ के के छ भने नि मैले साडीको पिन होइन, यो चाहिँ साडी लाउँदा मात्रै लगाउँछु। अनि त्यसपछि यो, अनि त्यसपछि औँठीहरू क्या हेर्नु न, मसँग औँठीहरू मलाई एकदमै मन परेको औँठीहरू हो क्या यो। अनि अब इयरिङ्सहरू मैले कति राम्रो राम्रो किनेको थिएँ, त्यो त आएन। अनि जति आएको थियो यिनीहरूलाई पनि मैले के यहाँ लाउनु पर्ने ठाउँमा के गर्नु, लाउनु कति धेरै रहर लाग्छ, तर पनि यस्तो कि अब यो झुम्काहरू त कस्तो घाँटी उ भइरहेछ क्या यसो लाउँदा। अब यो झुम्काहरू त कस्तो भने हुन त अब साडीहरू कुर्ताहरू लाउँदा स्पेसल डेमा मात्रै लाइन्छ नि त, यसको त मतलब भएन नि। तर जुन यो सुन थियो नि सानो, यो चाहिँ मलाई फुकाउनु मन थिएन कि, किनभने मेरो मम्मीले बनाइदिनु भएको नि त। अनि पछि चाहिँ मैले यो सानो बनाएको हो, मम्मीले ठुल्ठुलो बनाइदिनु भएको थियो। अनि मैले चाहिँ यसलाई सानो बनाएँ कि पछि चाहिँ माथिको कानमा लाउन। अनि फेरि पछि पनि थियो, त्यो पछिको चाहिँ अब त्यस्तै भयो समय परिस्थिति अनुसार होइन। अनि औँठी होइन, अनि मैले चुरा, यो चुरा मैले कसरी बनाएको थिएँ, कति रहरले बनाएको थिएँ होइन। अनि यो पनि लाउन पाइँदैन क्या यसरी। अनि यो झुम्काहरू, यो मसिनो टपहरू त लाउनु मन लाग्छ नि त, अनि त्यो पनि लाउन पाइँदैन। जापानमा यसरी आफ्नो रहर, मनको इच्छा, आकाङ्क्षाहरूलाई चाहिँ यसरी एउटा गोजीमा, एउटा बाकसमा, लगेजमा थुनेर राख्नुपर्छ क्या। त्यस्तै गरी हरेक रहरहरू, अरू यो त भयो आफ्नो लगाउने रहर होइन, मनको रहर, इच्छा, आकाङ्क्षाहरू त मनभित्र कति दबाएर र कति थुनेर त्यसलाई चाबी लाएर होइन राखेको छ भन्ने कुरा त त्यो जसले मनमा राखेको छ त्यसलाई मात्रै थाहा छ है। अनि कस्तो बेला बेलामा चाहिँ कस्तो फिल हुन्छ क्या है, यस्तो अब स्वतन्त्रता छ, स्वतन्त्रता नभएको होइन, तर पनि यहाँको रुल्स हो नि त। अब जापानिजहरूले भन्छ कि त्यो भनाइ छ, निहोन रुरु मामर नाइतो दामी देश भन्छ के होइन। अनि मलाई चाहिँ यो सिक्री लाउनु मन लाग्यो, यो मम्मीले बनाइदिनु भएको। यो सिक्रीको पनि छुट्टै कहानी पो छ त साथीहरू होइन। अनि लाउनु मन लाग्यो, अब भोलिसम्म लाउँछु यो। आज हिजो र आज छुट्टी थियो नि त, अनि आज के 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 खोज्दै गर्दा यो सामानहरू भेटेँ कि, अनि कस्तो लगाउनु मन लाग्यो, लगाइदिन्छु। जेसुकै होस्, यो मम्मीले बनाइदिनु भएको। यो चाहिँ 8 क्लास पढ्दाखेरि बनाइदिनु भएको मम्मीले। यसको त धेरै मूल्य पो छ त है साथीहरू। 9-10 दाउरा खाएर बनाइमागेको पो त यो त। यो पनि टाउकोमा, यहाँ मेरो टाउकोमा छापै छ हेर्नुहोस्। अनि मलाई कस्तो मनपर्छ। अनि अब त लाउने बानी पनि हराइसक्यो अरे है सिक्रीहरू, यो इयरिङ्सहरू। यो एउटा नथी छ, यो चाहिँ फुकाएको छैन, यो पनि अब इन्टरभ्यू दिनु जाँदा चाहिँ फुकाउनुपर्छ भन्छ। अनि यो इयरिङ्सहरू योहरू लाउँदा पनि कस्तो गरम भए जस्तो फिल हुँदो रहेछ क्या। हुनु त अब छोरी मान्छेलाई गहनाको नाम गरेर के अरे 100 केजीको सुन भनेर सुन लिएर लगाइदिएर त्यही दामले बेचिदियो भने नि ओहो यो त मेरो गहना हो भन्दै खुसी भइँदै लाइन्छ अरे। तर वास्तवमा त्यसले मलाई बाँधेर राखेको छ भनेर चाहिँ बिर्सिन्छ अरे क्या। वास्तवमा त्यस्तै होला हुन त है, तर पनि एउटा रहर हुन्छ नि त मान्छेमा, त्यो रहरहरू इच्छा आकाङ्क्षाहरूलाई चाहिँ यसरी बाकसमा, यसरी झोलाको कुनै गोजीमा थुनेर राख्दाखेरि कस्तो कस्तो महसुस हुन्छ क्या। त्यही हो, मलाई भोक लागिरहेछ तर खानु केही मन छैन, म करेन्ट बनाएर खान्छु भनेर सोचिरहेको छु। अब करेन्ट बनाएर खान्छु ल। आजको मेरो दिन यसरी नै बितिरहेछ साथीहरू। यहाँनिर राखेको छु। लगेज खोजेको के के भेटाएँ भेटाएँ आज, त्यही भएर याद आयो मलाई। मेरो भाइको धेरै याद आउँछ लगेजहरू खोज्दाखेरि। के गर्नु, छोडेर जाने मान्छेकै धेरै याद आउँदो रहेछ। त्यही हो साथीहरू। हेलो साथीहरू, अनि अहिले चाहिँ 1 बज्छ नि त, 1 बज्नु लागिसक्यो। अनि मैले चाहिँ भ्लग एन्ड गर्न बिर्सेको रहेछु, सो त्यही भएर भ्लग एन्ड गर्नुपर्छ भनेर अहिले चाहिँ म भ्लग एन्ड गर्दैछु। अनि त्यसपछि अब सुत्नुपर्ने हुन्छ। 1 बजी सुतेर भोलि बिहान उठेर स्कुल कुद्नुपर्ने हुन्छ। यति धेरै गर्मी छ नि साथीहरू, अहिले चाहिँ जापान टोकियोको टेम्परेचर चाहिँ एकदमै धेरै हाई छ, एकदमै गाह्रो छ होइन। तपाईँहरूको ठाउँतिर के कस्तो छ भन्दै आजको लागि चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। अनि जाँदा जाँदै like, comment, share and subscribe गरिदिनु होला है। अनि त्यसपछि सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला। जे जे चल्छ चल्दै गर्छ, अघि पछि जसरी हुन्छ जे हुन्छ, हुने कुरा जसरी पनि हुन्छ, जसले जे भने पनि हुन्छ, जसले नाइ भने नि हुन्छ, जसले हुन्छ भने नि हुन्छ, नहुन्छ भने पनि हुन्छ कि जे हुनु छ भएरै छोड्छ है त साथीहरू। भन्दै good night, bye bye, see you tomorrow, bye bye.